सरलाई स्वागत छ।
धन्यवाद।
हिजो बेलुकादेखि नेपाल सरकार अनि परराष्ट्र मन्त्रालय साथै सबै नेपालका राजनीतिक दलहरू आतङ्कित बनेका छन्, तर्सिएका छन्। चीन र भारतले नेपाललाई नै थाहै नदिकन त्यो लिपुलेक जुन विवादित भूमि थियो नेपालको, त्यहाँबाट व्यापार सम्झौता गर्न भनेर त्यो सम्झौता गरेछ। त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यहाँ कुनै पनि गतिविधि नगर्न हामीले पहिले पनि भनेका छौँ, हामीलाई यो नसोधिकन गर्नु यो हामीलाई मान्य हुने छैन भनेर पत्र निकालिसकेका छ। उता भारतबाट पनि फेरि हामीले त्यो नेपालको भूमि हो भन्ने कुनै पनि ऐतिहासिक आधार पनि छैन, त्यो कारणले गरिसक्यौँ भनेर भनिसकेको छ। यो विवादलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले?
म गोकर्ण भाइलाई भनौँ, 10 वर्ष पहिले सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि पनि यो कुरा उठेको हो। त्यसै बेला चाइना र भारतले एग्रिमेन्ट गरेको त्यसै बेला, र त्यसैको एग्रिमेन्टको आधारले त्यो सडक बनेको हो। 10 वर्ष पहिलेको कुरा हो। र त्यो सडक जान्छ मानसरोवर, उनीहरूको धार्मिक ऊ पनि हो। जब त्यो सडकको उद्घाटन गरे हाम्रो उसले राजनाथ सिंहले, त्यस बेलादेखि अनि चुच्चे नक्साको कुरा उठेको हो। र जुन बेलामा यो एग्रिमेन्ट गरेको थियो त्यतिखेरै नेपाल सरकारले चाहिँ प्रोटेस्ट लेटर पठाएको थियो सरकारले नै। र त्यस बेला चाइनाले के जवाब दिएको थियो भने, हामी यस विषयमा तपाईँहरूसँग कुरा गर्न तयार छौँ र यसको एउटा सही निकास निकाल्न पनि चाइनाले तपाईँहरूलाई मद्दत गर्छ भनेर जवाब पठाएको थियो। 10 वर्षसम्म किन सुतेर बस्यो यो सरकार?
केपी शर्मा ओलीले त केही वर्ष अगाडि मात्रै यो त्यो भूमि हाम्रै हो भनेर चुच्चे नक्सा जारीसम्म गर्नुभयो। अहिले क्यालेन्डरदेखि हरेक ठाउँमा नक्सामा पनि नेपालको नक्सामा चुच्चे नक्सा नै छ। त्यो भूमि लिपुले कालापानी लिपियाधुरा समेटिएको त्यो नक्सा अहिले नेपाल सरकारले जारी गरेको छ। तर भारत र चीनले नेपालको बेवास्तै गरेर पेलेरै अघि बढे।
ल, जुन दिन उहाँले नक्सा पास गर्नुभयो र संविधानमा संशोधन गर्नुभयो, किनभने संविधानमै त्यो नक्सा देखाएको थिएन, थाहा छ कि छैन? नेपालको नक्सामा लिपुलेक त्यो चुच्चे नक्सा भन्ने थियो, त्यो काटेर नक्सा पेस गरेको थियो।
हो।
त्यसलाई सच्याउनको लागि संविधान संशोधन गरेको छ, हो कि होइन?
हो।
त्यो नक्सा पाठ्य पुस्तकमा छाप्दाखेरि त्यो पुस्तक खारिज गर्यो कि गरेन सरकारले? भाइलाई थाहा छ कि छैन? भाइ त भर्खरको हो। त्यो खारिज गर्यो, त्यो जारी गर्न दिएन। चाइना सरकारलाई पनि जानकारी छैन कि त्यो हाम्रो हो भनेर नेपाल सरकारले त्यो नक्सा पठाएकै छैन। त्यो नक्सा पठाउनुभन्दा पहिले चिठी चाहिँ पठाएको हो सुशील दाईको पालामा, तर त्यो नक्सा पास भइसकेपछि यो हाम्रो हो भनेर अफिसियल लेटर चाइनालाई पठाएको छैन। कारण के त? कारण के हो भनेदेखि टनकपुरको या पञ्चेश्वरको सम्झौता सन्धि गर्दाखेरि र त्यसलाई 2/3 पास गर्दाखेरि त्यो सन्धिमा यस्तो क्लज छ कि त्यो चाहिँ भारतको भागमा पर्ने किसिमकोमा सही गरेको छ। एमसिसी जस्तै केस हो यो। त्यसैले त त्यो संविधानमा त्यो चुच्चा चाहिँ काटेर राखेको हो, किनभने त्यो त के अरे शेरबहादुरको टाइममा पास भएको हो, गणतन्त्र आउनुभन्दा पहिले पास भएको हो त्यो। यो चुच्चे नक्साको कुरा त गणतन्त्र आइसकेपछिको हो।
हो।
र सुशील दाईले चाहिँ संविधान जारी नगरुन्जेल भन्दा पहिले नै यो विरोध गरेको हो, त्यस बेला एग्रिमेन्ट गरेको। त्यस
त्यही चुच्चे नक्साकै कुरा उठाएर केपी शर्मा ओली राष्ट्रपति नेता ठहरिनुभयो, प्रधानमन्त्री बन्नुभयो।
सही भई सही कुरा समात्यो गोकर्ण भाइले। अब 6-7 दिनपछि ओलीजी त कहाँ जाँदै हुनुहुन्छ थाहा छ?
चाइना जाँदै हुनुहुन्छ।
चाइना जाँदै हुनुहुन्छ। चाइनामा त्यो उहाँले भाग लिने सम्मेलनमा को को छ? मोदी छ, सी छ, पुटिन छ, छ कि छैन?
छ।
त एग्रिमेन्ट कोसँग भएको? मोदी र सीको बिचमा, भारत र चाइनाको बिचमा एग्रिमेन्ट भएको। अस्तिको पनि एग्रिमेन्ट भएको त भारत र चाइनासँग मात्रै हो। यो कुरा कहिले उठ्यो भनेदेखि जब त्यो बाटोबाट मानसरोवरको लागि के अरे ऊ दिने, पासपोर्ट भिसा दिने चाहिँ फ्री गर्ने भन्ने जुन कुरा आयो त्यहाँदेखिको कुरा उठेको हो है। भारत सरकार ढुक्क छ, यिनीहरूले लुकाएको हो। त्यस बेला 1 खरब कति करोड अरब चाहिँ त्यहाँबाट पैसा आउँछ भनेर भन्ने त अहिलेकै प्राइम मिनिस्टर हो नि, त्यो त भाइहरूले सुनेकै छ, हो कि होइन?
हो।
त्यो पञ्चेश्वर किन अगाडि बढेन थाहा छ? किनभने त्यो पञ्चेश्वर अगाडि बढ्ने बित्तिकै है त्यो चिज खुल्छ कि यो व्यवस्थाले, यो ओलीजीले, शेरबहादुरजीले, पशुपति शमशेरले, के अरे प्रकाश चन्द्र लोहनीजीहरूले जुन एग्रिमेन्ट गरे त्यसमा त्यो भाग चाहिँ भारतमा पर्ने किसिमको क्लज छ। ल, यो चाहिँ सबै जनताले माग्नु नि। अब
अब केपी शर्मा ओलीलाई चाहिँ यो प्रधानमन्त्री पद पनि निल्नु न ओकल्नुको अवस्थामा पुग्यो क्या। ठ्याक्कै अब भ्रमणमा जानको लागि तयारी सब सकिने बेलामा चाहिँ ठ्याक्क लाएर चाइना र भारतले यस्तो किसिमको एउटा सम्झौता गरिदिइसकेपछि अब प्रधानमन्त्रीमाथि चुनौती आइलाग्यो। अब चाइना जाँदाखेरि पनि यो कुरा उठाउनै पर्यो, नत्र भने उहाँ राष्ट्रपति नेता हुनुहुन्न। भारतै गए पनि यो कुरा उठाउनै पर्यो, नत्र भने उहाँलाई अर्को चुनौती देशभित्रबाट थपिन्छ। अब उहाँलाई त कस्तो अप्ठ्यारो पर्यो हेर्नुहोस् त यो।
भाइले मलाई सिध्याउनै दिनु भएन, पर्सि जाँदै हुनुहुन्छ अघि। मेरो सल्लाह, सायद परराष्ट्र मन्त्री पनि जानुहुन्छ होला, यो ओलीजी र आर्जुजीको गठबन्धन हो, यो कङ्ग्रेस र एमालेको गठबन्धन होइन, अहिले पछि आउला त्यसमा पनि। त्यो दुईजना जानुपर्छ। अगर आर्जुजी जानु भएन ओलीजी सँगसँगै भनेदेखि यसको मतलब कङ्ग्रेसको समर्थन छैन या कङ्ग्रेस चाहिँ सी र मोदीसँग फेस गर्न सक्दैन, पहिलो कुरा त्यो। अघि अब जुन चाहिँ चुच्चे नक्सा निकालेर उहाँले म राष्ट्रवादी हुँ भनेर भन्नुभएको छ र त्यही बलले चुनाव पनि जित्नुभयो, हो कि होइन? अब भोलि गएर चाइनामा हुँदाखेरि यो समस्या समाधान गरेर सीको मुखबाट, मोदीको मुखबाट यो नेपालको भूमि हो, हामी फर्काउन तयार छौँ या लिजमा तयार छौँ भनेर ल्याउनु भयो भने उहाँले बेचेको ठहर्दैन। ल्याउनु भएन भने राष्ट्र बेचुवामा, अब राष्ट्रवादी होइन कि राष्ट्र बेचुवामा शेरबहादुर, ओली र राप्रपा यी तिनवटा पार्टीको संयुक्त सरकारले गरेको छ।
त्यतिखेर माओवादी थिएन।
त्यसबाट माओवादी थिएन। भनेपछि अब पर्सि 31 तारिख अक्टोबरको र 1 तारिखसम्म त्यहाँ सम्मेलन छ। यसको जवाब लिएर ओलीजीले आउनु भएन भने सक्कली नेपालीले चाहिँ कालो झन्डा देखाउनुपर्छ र एयरपोर्टबाट बाहिर निक्लिएर बालुवाटार चाहिँ छिर्न दिनु हुँदैन। किन भनेदेखि बालुवाटार चाहिँ नेपाल सरकारको प्रधानमन्त्री बस्ने हो, देश बेचुवा बस्ने ठाउँ होइन। त्यसपछि गएर शेरबहादुरलाई घेर्नुपर्छ, शेरबहादुरसँग जनताले जवाब माग्नुपर्छ। अब माइती घर जाने काम छैन, प्रदर्शनी स्थल जाने काम छैन, अरू कतै गएर के अरे आन्दोलन गर्नुपर्ने काम छैन। राजावादी, यो व्यवस्था विरोधी, यो नेतृत्व विरोधी सबैले गएर घेर्ने ठाउँ कहाँ हो भनेदेखि बालुवाटारमा ओलीलाई पस्न नदिने, के अरे आर्जु र शेरबहादुरलाई त्यहीँ गएर घेर्ने र घिसार्ने काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ देखेको छु। अब उनीहरूले के देखेको छ उनीहरू नै जानु।
अब नेपाल सरकार एउटा, नेपाल एउटा सानो देश भने जस्तै दुई छिमेकी ठुला ठुला राष्ट्रको बिचमा सानो देश, मान्छेहरूले भन्छन् दुईवटा हात्तीको बिचमा बसेको एउटा सानो देश हो। हात्ती मिल्दा पनि तोरीबारी माडिन्छन्, हात्ती बाज्दा पनि तोरीमारी मारिन्छन् भनेको जस्तै अब उहाँ चाइना र भारत नजिकिँदै गर्दाखेरिमा नेपालमाथि त ठुलो सङ्कट आइलाग्यो नि, नेपालले भूमि नै गुमाउने अवस्था आइपुग्यो।
तपाईँ एउटा बडा
नेपालले चुनौती दिन सक्दैन भारतलाई, चाइनालाई?
किन सक्दैन? किन सक्दैन?
सानो देश छ।
हात्ती त्यत्रो ठुलो हुन्छ, एउटा माउते त्यसको टाउकोमा बसेर त्यसलाई कन्ट्रोल गर्छ, गर्छ कि गर्दैन? हामी हाम्रो जमिनको विषयमा बोल्न नसक्नेलाई के भन्छ? अर्काको दलाल भन्छ। मलाई जसरी भारतको दलाल भन्छ। मैले च्यालेन्ज गरेँ अघि, म भारतको दलाल हो भने म त विरोध गर्ने थिइनँ नि, भारतको हो भन्थेँ नि म त, होइन?
हो।
म यति विश्वस्त छु कि त्यो पञ्चेश्वरको एग्रिमेन्ट सार्वजनिक गर्नु, जसरी एमसिसीकोमा बहस भयो नि त, बुँदा बुँदा गर्नु, त्यो भाग भारतलाई यिनीहरूले दिइसकेको छ। त्यसमा त्यही दिनदेखि ओलीजीको राजनीति उकालो लागेको।
यत्तिका समयसम्म चाहिँ भारतलाई थाहा थियो नि त्यो भूमि विवादित भूमि हो भनेर, अहिले आएर त्यो सम्झौता गर्नुपर्ने कारण चाहिँ के?
कुन उसले आफ्नो जग्गामा गर्यो भन्दैछ त भारतले, किन नेपाललाई सोध्छ?
त्यो अहिलेको
नेपालसँग त उहिले लिइसक्यो।
चुच्चे नक्सा जारी गरेपछि त थाहा थियो त भारतलाई त्यो विवादित भूमि हो भनेर।
को त्यो चुचे नक्सा यहीँ भित्र मात्रै छ, यहाँ स्टुडेन्टलाई पाठ्यपुस्तकमा दियो, युएनमा पठायो, भारतलाई जानकारी दियो, चाइनालाई जानकारी दियो, छैन नि।
नेपालभित्र त्यत्रो कुरा उठाएको थाहा छैन भारतलाई?
के को त्यो काम भारतको होइन नि। चोरले लुकाएको छ भन्दैमा होइन यो चोरै हो भन्ने भारतले भन्दैन, किनभने भारतकै भारी बोकेर हिँडेको छ नि। कसलाई जग्गा दियो? भारतलाई दियो। भारत किन विरोध गर्छ? भारत चाहिँ किन विरोध गर्छ? चाइना किन विरोध गर्छ? भारतले जग्गा खाएको छ, चाइनाले खाएको छैन। चाइना र भारतको चाहिँ अब नयाँ समीकरण बन्दैछ, होइन? वर्ल्डलाई, दुनियाँको नयाँ जुन अहिले व्यवस्था आउँदैछ, 21 तारिक र 31 तारिक अगस्त र 1 तारिक सेप्टेम्बर, फर्स्ट विक अफ सेप्टेम्बरमा दुनियाँले नयाँ काचुली फेर्दैछ। त्यसमा मिलेर जाने पार्टनर भएर, पहिले दुश्मनी थियो, त्यसपछि प्रतिद्वन्द्वीको कुरा आयो। हिजो त्यहाँ भारतमा चाइनाको परराष्ट्र मन्त्रीले के भनेको छ? हामी प्रतिद्वन्द्वी भएर होइन, पार्टनर भएर अगाडि बढ्नुपर्छ। अब पार्टनरलाई सोध्ने, चाइनालाई, तिमीले कागज हेरेर सही गर्यौ भनेर सीलाई सोध्नु पर्यो नि ओलीले। सुशील दाइले चाहिँ चिठी लेख्नु भएको थियो। आज यहाँ एउटा विज्ञप्ति निकालेर हुन्छ, तपाईँको जग्गा कसैले किर्ते गरेर पास गरिदियो, तपाईँ त नालिस दिन जानु पर्यो कि परेन? माललाई हाल्नु पर्यो, मुद्दा हाल्नु पर्यो। कहाँ गएको छ? यहाँ एउटा नक्सा निकालिदियो, तपाईँको जग्गाको नक्सा मैले हालेर यो मेरो नक्सा भनेर देखाइदिएँ भने र एउटा नक्कली, अहिले त एआई टेक्नोलोजीले नक्कली जे पनि बनाए हुन्छ, अनि मैले बनाएर मैले हो भनेर हुन्छ, त्यो त मालमा गएर पास गर्नुपर्छ होला नि मैले, हो कि होइन? बैना लिएर पो ठग्छु होला। यिनीहरूले पास गरिसकेका छ। अब सक्कली इम्तिहान ओलीको राष्ट्रवादी र शेरबहादुरको इम्तिहान चाहिँ यो उसको के अरे जुन भिजिट भइराखेको छ त्यसबाट निक्लिन्छ। र अर्को चिज यसैसँग जोडेर मैले भने, आजको गोरखापत्रमा यस विषयमा के अरे के लेखेको छ भनेदेखि भारतको निम्तो आए तापनि मितिको अनिश्चितताको बावजुद यो कुरा उठेको छ र चाइना जाँदै हुनुहुन्छ ओलीजी भनेर लेखेको छ। भनेपछि मैले तपाईँहरूलाई भन्ने गरेको थियो कि थिएन, भारतको यो भिजिट हुने चान्सेस म कम देख्छु।
अब ओलीजीसँग त यो पनि अप्सन छ नि, अब यो यसरी विवाद उठ्यो, अब चाइना पनि जान्न म भनेर बस्नु, भारत पनि जान्न म भनेर उहाँले त्यो भनेर बस्न सक्नुहुन्न। अब कि भने त गएपछि त कुरा उठाउनै पर्यो, कुरा उठाउन सक्नुहुन्न उहाँले, नजाने।
त्यो भयो, त्यो सक्नुहुन्न भनेदेखि यहाँ जनताले गोज्ने, अरू के गर्ने? राजपक्षेलाई के गर्यो?
ज्यान जोगाउन त उहाँ त अब बरु म भारत अरू विदेश भ्रमणमै जान्न, नेपालमै म बस्छु भनेर बस्नु पनि सक्नुहुन्छ।
होइन, नेपालमा बस्न राजपक्षे श्रीलङ्कामै थियो नि त, खेदियो कि खेद्दैन? जनताले खेद्छ नि। अब जनताको अगाडि ओली के हो, शेरबहादुर के हो, प्रचण्ड के हो, अब स्पष्ट हुन्छ। त्यहाँ गएर उठाउनु भएन, यहाँ बालुवाटार पस्न दिँदैन जनताले, दिनु पनि हुँदैन। त्यहाँ कुरा नउठाएर यहीँ बस्नुभयो भने चाहिँ जनताले जसरी राजपक्षेलाई खेद्छ, देश बेचुवालाई राख्नुहुन्छ? यो एउटा त्यत्रो त घात गर्दा रहेछ भने अरू कति घात गरेको होला।
अब यो कस्तो, यो अहिलेको सरकारलाई चाहिँ लास्टै निल्नु न ओकल्नु भयो भने यस्तै आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले पनि उहाँकै पालामा यसरी आफ्नो भूमि गुम्यो भनेर भन्यो भने उहाँमाथि यो जिन्दगीभर अबजस हुने भयो। ओलीको पालामा पनि त्यस्तै हो। अगाडि जो जसले सम्झौता गरे भए पनि अहिले अबजस लिने बेलामा चाहिँ ओली र आर्जु राणा आइपुग्नु भयो। ल हेर्नुहोस् त।
तपाईँ गजब कुरा गर्छ भाइ। शेरबहादुरजीको श्रीमती हुनुहुन्छ आर्जुजी, त्यही नाताले अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। अर्को कुनै राजनीतिक ब्याकग्राउन्ड छ कि चुनाव जितेर आएको हो कि कुनै आधार छ? एक त्यो एग्रिमेन्ट गर्ने शेरबहादुर प्राइम मिनिस्टर अझै पनि यो सरकारको सबैभन्दा ठुलो सपोर्टर हो कि होइन?
हो। हो।
अनि ओलीजी त्यो एमालेबाट पास गराउने, संसदमा 2/3 गराउनको लागि अहिलेको स्पिकर सभामुखको बारेमा त तपाईँहरूले सुन्नुभएको छ। भरत के अरे मनमोहन दाई बिरामी हुँदाखेरि उहाँको ठाउँमा वैकल्पिक अर्को के हिरेन्द्रलाल श्रेष्ठजीको बदलामा उनलाई राखेर गरेको हुनाले अहिलेको सभामुखको चाहिँ पोस्ट दिएको हो, घुस दिएको हो, इनाम दिएको हो भनेर त सबैलाई जग जाहेर छ नि त। त्यो लिपुलेख भारतलाई बेच्दाखेरि को त सबै त अहिले एक्टिभ पोलिटिक्समै छन् नि त। ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ। हाम्रो त्यो के अरे एमालेलाई को बहुमत पुर्याउने अहिले सभामुख हुनुहुन्छ। त्यस बेलाको प्रधानमन्त्री शेरबहादुर हुनुहुन्छ। अब 10 महिनापछि प्राइम मिनिस्टर बस्नुहुने, उहाँ त रिटायर त हुनुभएको छैन नि, 10 महिनापछि त उहाँ नै हो भनेर त कराइराख्नु भएको छ कि छैन ओलीजी?
हो।
अनि अब राजनीतिले नेपालमा यही हो बम। हेर्नुहोस्, यसको जवाब त अब हाउसमा माग्छन्। हेर्नु, अस्तिको जुन यिनीहरूले उसकोमा गराएको छ नि सिग्नेचर, होइन, त्यो केमा हुन्छ अहिले पछि गरौँला।
उपसभामुखलाई हटाउनलाई।
तर यो चिजलाई चाहिँ तपाईँहरू के ढुक्क पर्नुहोस् र भन्नुहुन्छ भनेदेखि अब 12 बुँदे भनेको भारतीयहरूले राखिदिएको व्यवस्था हो। योभन्दा ठुलो प्रमाण के चाहियो?
यो चाइना र भारत मिल्दा त नेपाललाई घाटा पो हुने रहेछ, बरु उनीहरू अलिकति दुश्मनै भइरहेको भने हामीलाई सजिलो, हामीलाई नाफा हुने रहेछ नि त, होइन?
कस्तो हुन्छ भने नि, यस्ता इडियट्सहरू, मूर्खहरू, लोभीहरू, अपराधीहरूको जरुरत कहिले हुन्छ भने जब दुनियाँमा एक अर्कासँग ठुला वर्ल्ड पावरको चाहिँ टकरार हुन्छ अनि उसले आफ्नो प्रभुत्व जमाउनको लागि त्यस्तालाई साथ दिएको हुन्छ, अर्कोले पनि साथ दिएको हुन्छ, त्यसैमा खेल्न पाएको छ। अब अहिले दुईवटा वर्ल्ड पावर एक ठाउँमा आइसकेपछि अब त को बदमास हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, मोदीलाई पनि थाहा छ। अनि त्यो बदमास राखेर नेपालसँग राम्रो रिलेसन हुन्छ त? जुन इडियट्सहरू, मूर्खहरू आफ्नो एउटा एसेट हुन्थ्यो, मतलब के एसेटलाई नेपालीमा के भन्छ होइन, जुन चाहिँ एउटा लाभको व्यक्ति हुन्थ्यो, त्यो काम सिद्धिसकेपछि त्यो त अब बोझ भयो नि त। अब यिनीहरूलाई लिएर चाहिँ नेपालसँग राम्रो सम्बन्ध हुँदैन, स्थिति त्यहाँ पुगेको छ। हामीले यो तपाईँहरू मलाई भन्नुहुन्छ नि, तपाईँले भनेको मिलेन श्यामजी भन्नुहुन्छ, यो अहिले मिल्दो रहेछ कि रहन्छ ल भन्नुहोस् त। राजनीति भनेको चिज पछिसम्मको सोच्नुपर्छ। म त्यो मान्छे हुँ, यो व्यवस्था कुन बेला फैलिन्छ भने चाइना र भारत मिल्दाखेरि फैलिन्छ भनेर 2 वर्ष पहिले भन्ने मान्छे म हुँ।
अब चाइना र भारत मिल्दैछ, यो व्यवस्थाको अन्त हुँदैछ, नयाँ नेतृत्व बाहिर आउनुपर्छ। त्यस कारणले मैले शेखरलाई बोल बोल बोल, उसमा गएर रोस्टममा गएर बोल भनेको हो मैले। शेखरले नेतृत्व नगरे पनि यिनीहरूलाई फ्याल्न त त्यो एउटा रोस्टममा बोलेर शेखरले बोलिदिँदाखेरि यहाँ खेल तलमाथि हुन्छ।
अब त्यो भूमि गुमेको भूमि भनौँ, लिपुलेखको जुन अहिले भूमि छ त्यो भूमि तपाईँले भने जस्तै उनीहरूले बेचिसकेको भए त अब यहाँ व्यवस्थै परिवर्तन भए पनि नयाँ नेतृत्व नै आए पनि त्यो फिर्ता पाउने चान्स त हुँदैन।
तपाईँलाई एउटा कुरा भनौँ, अस्ति पुटिन र ट्रम्पको मिटिङ कहाँ भयो? एलास्कामा भयो। एलास्का भनेको र पूर्वी रसियाको चाहिँ जम्मा 100 किलोमिटर कि 80 किलोमिटरको डिस्टेन्समा मात्रै छ, दूरीमा, बिचमा समुद्र छ, हो कि होइन? त्यो कसको थियो? पहिले रसियाको थियो नि त, रसियाले बेचेको हो नि त। अब त पाए त रसियाले, अमेरिकाले दिन्छ? बेच्ने बेलामा बेच्ने। त्यसो भए अङ्ग्रेजसँग सन्धि हुँदाखेरि 1800 कतिको होइन, सुगौलीको सन्धि के कताको सन्धि थियो, त्यो अङ्ग्रेजसँग जाँदाखेरि हाम्रो कति भाग गयो त? गयो कि गएन? त्यस्तै हामीहरूले जित्दै लाँदाखेरि हाम्रो देशमा थपिँदै थियो। त्यो यसरी नै सीमा थपघट हुन्छ नि, कि कसैले जित्छ कसैले किन्छ, अनि त्यो आफ्नो हुन्छ।
अब युद्ध गर्ने अवस्थामा छैन नेपालले त्यो भूमि फिर्ता गर्नलाई। कूटनीतिक पहलबाट सम्झौता गर्न तयार छौँ भनेर भनिरहेछन्, परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ, कूटनीतिक पहलबाट वार्ता गर्न तयारै छैनन् भारत। अब के गर्ने त?
किन भारतले यो तपाईँहरूलाई सुनाएको मात्रै हो, ताकि तपाईँहरूले हामी जस्ता मान्छेलाई चाहिँ ए सरकार तयार छ, सरकार त गर्दैछ, भारतलाई गाली गराउने हो। भारतलाई बेच्ने बेलामा चाहिँ हामीलाई सोधेको छैन। आर्जुकै लोग्नेले बेचेको हो नि प्राइम मिनिस्टर त, एमालेको त्यो बहुमत जुटाउने त ओली हो नि त, हो कि होइन? राप्रपाको पशुपति शमशेर हो नि त, राप्रपाको प्रकाश चन्द्र लोहनी हो नि त। अब त्यो चिज, त्यो एग्रिमेन्ट हेर्नु हो कि त्यो एग्रिमेन्टमा भेटेन भनेदेखि मलाई गाली गर्नु, म चाहिँ विश्वस्त छु।
यो खोक्रो राष्ट्रवाद देखाउन चाहिँ नेपालमा के मन लाग्यो होला नेताहरूलाई? ओलीले चुचे नक्साबाट देखाए, त बालेन शाहले अस्ति नै ग्रेटर नेपाल भनेर नक्सा आफ्नो कार्यालय पछाडितिर ठुला ठुला नक्सा राखेको थियो, त्यो नेपालको अब कहिले आउने त्यो?
तपाईँलाई एउटा कुरा भनौँ भाइ, मैले 200 बिघा जग्गा आफ्नै कमाइले किनेको, 200 बिघा जग्गा 29 सालमा, आजभन्दा 53-54 वर्ष पहिले 200 बिघा जग्गा किने। अहिले मैले बेचेँ, भाइलाई दिएँ, कसलाई दिएँ, कसलाई दिएँ। अब त्यो 200 बिघा मेरो थियो भनेर पाइन्छ? अङ्ग्रेजहरूको आधी दुनियाँ उसको अन्डरमा थियो जितेर, हो कि होइन? ग्रेट ब्रिटेन भन्थ्यो, युनाइटेड किङडम भन्थ्यो, होइन, ब्रिटिस साम्राज्य भन्थ्यो, कता गयो? अनि बाउको पालामा घिउ खाएको थियो, मेरो हात सुङसुङ भनेर घिउको चाहिँ गन्ध आउँछ। यो यिनीहरू राष्ट्रवादी पनि होइनन्, पोलिटिसियन पनि होइनन्, यिनीहरू सबै आफ्नो स्वार्थको लागि राजनीति गर्ने हो।
खोक्रो राष्ट्रवाद।
राष्ट्रवादै छैन, खोक्रो पनि नभन्नुहोस् न, खोक्रोमा त कमसेकम हिङ नभए पनि हिङ बाँधेको टालो त हुन्छ होला नि, त्यसमा अलिकता गन्ध पनि हुन्छ नि। यिनीहरू सबै देशद्रोही, त्यो चाहिँ क्लियर कुरा भयो। अब
यता अब भूमिको समस्या भर्खरै आयो, यता फेरि संसद भवनतिर पनि रमाइलै छ यतिखेर। सभामुख उपसभामुखलाई हटाउनको लागि भनेर काङ्ग्रेस एमालेको सांसदहरूले खाली पानामा हस्ताक्षर गरे भनेर यतिखेर विरोध पनि भइरहेछन्, कतिले तारिफ पनि गरिरहेछन्। काङ्ग्रेसभित्रै शेखर समूहले हस्ताक्षर गरिएनन्, यो हटाउन सक्दैनौँ, हामी गर्दैनौँ भनेका छन्। यता शेरबहादुर समूह पेलेर अघि बढ्न खोजेका छन्, कहाँ यता एमाले जसरी पनि हटाउने नै हो, यो समयमा नहटाए तात्ने मात्रै होइन, जिस्काउने मात्रै होइन, हामी हटाएरै छोड्ने हो भनेका छन्। यो रणाको लागि तपाईँले कसरी हेर्नु भएको छ फेरि?
तपाईँले एउटा भित्री चुरो कुरा चाहिँ कङ्ग्रेसको कारणले यो नहटेको हो नि त। भन्न त 17वटा जम्मा कङ्ग्रेस र एमाले मिल्दाखेरि पनि सबैले भोट हाल्दाखेरि पनि 17वटा भोट कम थियो है। 17वटा भोटमा 4वटा उसले दिइहाल्थ्यो तपाईँको महन्त ठाकुरकोले अघि, 4वटा कि 6वटा उसको छ के अरे के राउतको हो कि होइन, उसले पनि दिइहाल्थ्यो। यतापट्टि त्यो के अरे के श्रेष्ठ अरे
रन्जिता श्रेष्ठ, रन्जिता श्रेष्ठ।
रेशम रन्जिता श्रेष्ठकोले पनि 6वटा दिइहाल्थ्यो, पुगिगएको थियो नि। कङ्ग्रेसले नहालेको हुनाले नपुगेको, 17जना त त्यसै लिन्थे नि उनीहरू। तर कङ्ग्रेसभित्रैबाट अब शेरबहादुरलाई च्यालेन्ज हो यो। त्यसमाथि के थपियो भनेदेखि अहिले लिपुलेख ठ्याक्कै उठेको छ यतिखेरै। फेरि यतिखेरै चाहिँ ओलीजी चाइना जाँदै हुनुहुन्छ।
कस्तो संयोग है यो।
अनि यस्तै भएर त परिवर्तन आउँछ। 30 वर्ष बिपीहरू जस्तो, गणेशमान जस्तो, किशनजी जस्तो, सुवर्ण शमशेर जस्ताले सङ्घर्ष गर्दा गर्दा राणाको 104 वर्षको शासन हटाउने पार्टीले 30 वर्ष पर्खिनु पर्यो। पर्यो कि परेन? अनि सबै मिल्यो। अनि यहाँ भारतीयहरू आएर, इन्डियनहरू आएर, हाम्रो के अरे चन्द्रशेखरहरू, सुरजितहरू, बर्नालाहरू, अनि यो के अरे सीताराम येचुरीहरू आएर यहाँ भाषण गरेर समर्थन गरेर फालेको हो कि होइन? राजालाई फाल्नलाई पनि भारतमा ट्रेनिङ दिएर पठाएर भारतले उकासेर अनि राज संस्था फालेको हो नि त, हो कि होइन? के प्रचण्डको तागत थियो? भरुवा बन्दुकले सक्थ्यो? त्यहाँका तिनीहरूको अटोमेटिक कताबाट आयो, पैसा कताबाट, यी सबै चिज इतिहास हो। त अहिले के भएको छ भनेदेखि यो उपसभामुखको कुरामा के नाम अरे, के राणा अरे उहाँको नाम, इन्दिरा राणाजीलाई पनि ठ्याक्कै काकत्याली परेको छ।
इन्दिरा राणा।
अब यहाँ चाहिँ शेरबहादुरको अब हैकम चल्दैन, त्यो कुरा क्लियर भयो कङ्ग्रेसमा। नभएदेखि के भनेको थियो थाहा छ? भोट दिने बेलामा हामी व्हिप जाली गर्छौँ, उहाँका के अरे शेरबहादुरका चम्चा सायद श्याम घिमिरे नै होला, व्हिप गर्छौँ, कसरी गर्दो रहेछ। यो प्रजातन्त्र हो। कङ्ग्रेस जस्तो पार्टीको प्रमुख सचेतकले बोल्ने भाषा त्यो हो। यो जनताले बुझेको छैन, यो सीले बुझेको छैन, यो ओली के मोदीले बुझेको छैन। यी कस्ता नेता हुन्, के हुन्? जब लिन्डुप दोर्जेले सिक्किम विलय गराइसकेपछि लिन्डुप दोर्जे त कुन चाहिँ गुफामा गएर मऱ्यो अरे भन्छन् होइन, इन्दिरा गान्धीले भेटै दिइनन् यस्ता देशद्रोहीलाई भनेर। अब यो त्यो हेरी हेरी बुझी बुझिकन यिनीहरूले त्यो लिपुलेख बेच्नेलाई अब साथ दिएर 21औँ सदीमा भाइहरूले चाहिँ साथ दिन्छ। अब शेरबहादुरको पनि डाउनफल यसैमा यो इन्दिराको केसले देखियो। शेरबहादुर
महाधिवेशन नै आउनु परेन, अहिले चुनाव भयो उनीहरूको बिचमा।
के देखियो भने शेरबहादुरको कन्ट्रोलमा छैन। अब यो लिपुलेख भइसकेपछि शेरबहादुरलाई जेल हाल्न बेर छैन। अहिले हो त नि।
आर्जु राणालाई पनि।
अहिले भारतमा हिजो मात्रै प्राइम मिनिस्टर, मन्त्री, मुख्यमन्त्रीहरूलाई पनि के अरे मुद्दा लागेर 30 दिनसम्म डिटेन गर्यो भनेदेखि उसको जागिर जाने भनेर कानुन ल्याएको छ, बुझेन? अब त्यो भएपछि यिनीहरूले क्याबिनेट डिसिजन गर्दैमा चाहिँ जे पनि हुने भयो। त्यसो क्याबिनेट डिसिजन गरेको हो नि त यो पञ्चेश्वर लिपुलेख बेच्ने बेला, त्यसलाई 2/3 अनुमोदन गर्यो। त्यो 2/3 अनुमोदन गर्दाखेरि पनि राष्ट्र बेच्दा रहेछन् भनेर त अब त सांसदहरूमाथि पनि अविश्वास हुने भयो नि त, हुने भयो कि भएन भाइ? अबको राजनीतिले यो हेर्दाखेरि सानो घाउ जस्तो देखिन्छ, साँपले टोक्दाखेरि नि, विषालु साँपले टोक्दाखेरि सुईले घोचेको जस्तो, एउटा सानो सुईले घोटेको जस्तो हुन्छ, तर त्यसैले मर्छ मान्छे।
अब यही बिचमा यो सबै व्यवस्थै जान्छ, यो सरकारै जान्छ भनेर जुन तपाईँले कुरा गरिराख्दाखेरिमा यता प्रचण्ड अहिले प्रतिपक्षमा हुनुहुन्छ, उहाँले पनि भन्दै हिँड्नु भएको छ म प्रतिपक्षमा भएर पनि सरकारकै भूमिका निभाउनु परेको छ, मैले हात छोडिदिने हो भने यो राज्य सत्ता गर्लाम गुर्लुम्मै ढल्छ भनेर उहाँले भन्दै हिँड्नु भएको छ। उहाँको त्यत्रो भूमिका छ र भनेर प्रतिपक्षमा बस्नु भएको छ, तर पनि यो राज्य सत्ता व्यवस्था सबै उहाँले धान्नु भएको अरे।
काग कराउँदाखेरि काग काग भन्छ क्या, भन्छ कि भन्दैन? आफ्नो नाम आफै काट्छ होइन। जसको 32 जना सांसद छन्, जसको के अवसर हकिकतै छैन। एकछिनलाई भनौँ, इन्दिरा राणालाई के अरे शेखर ग्रुप गगनहरूले साथ दिएको भए हिजै इन्दिरा राणा सिद्धिसक्ने थिए, हिजै सिद्धिने थिए।
हो।
प्रचण्ड के 10वटा प्रचण्ड आएर पनि रोक्ने थिएन। प्रचण्डकाले भोट हाल्थे, प्रचण्डकाले भोट हाल्थे। तर राजनीति, भू राजनीतिले यिनीहरूलाई फ्याल्नु छ, यहाँ नयाँ एउटा सिस्टम लागू गर्नु छ, नयाँ नेतृत्व ल्याउनु छ। तिनीहरूलाई साथ लिएर भारत, चाइना, रसियाले अमेरिकासँग टक्कर लिनु छ। हामी भनेको यस्तो देश हो जो चाहिँ दुईटा देशको बिचमा छौँ, छेउमा पनि होइन, पन्स्याउन पनि नसकिने। सकिन्छ त? कि हामीलाई सिध्याउनु पर्यो कि हामीलाई मिलाउनु पर्यो, सँगै लिनु पर्यो। अब सँगै लिएर जानको लागि यो सिध्याइदियो भने यसको असर भू राजनीतिमा दुनियाँमा गलत पर्छ। अमेरिकालाई, युरोपियनहरूलाई नेपालमा आएर हस्तक्षेप गर्न एउटा बाटो खुल्छ, त्यो उनीहरूले दिँदैनन्। हेर्नुहोस्, अब ट्रम्पको गएर चाकडी गर्नु बाहेक ओली र आर्जु र देउवाको अर्को अवस्था छैन।
ट्रम्पको गर्ने कि यता मोदीको गर्ने कि सी जिनपिङको गर्ने?
होइन, ट्रम्प र बाहेक सी र मोदीले त साथै लिँदैन नि, यस्ता देशद्रोहीहरूलाई कसरी साथ लिन्छ?
होइन, यो व्यवस्था धानेको प्रचण्डले नै हो त यतिखेर।
यो व्यवस्थाले देश बिगारेको, व्यवस्थाले देश बिगारेको। अब मैले नै धानेको छ भने त सबै दोष प्रचण्डले लिनु पर्यो नि, लिनु पर्यो कि परेन? के अरे सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि त्यसपछि त प्रचण्ड प्राइम मिनिस्टर भयो कि भएनन्? ओलीजी भए, ओलीजी पछि प्रचण्डजी भए, भयो कि भएन? अनि त्यो लिपुलेख बेच्नेमा त सदर गर्ने त उनी साथी बसेर त उनी पनि त हुन् नि, किन कुरा उठाएन? अहिले यो सबै यो 12 बुँदेलाई र बहुदलीय व्यवस्थालाई नै देश बेचेको अफगान लाग्छ।
जग हल्लिएको हो त अब व्यवस्थाको।
जग होइन, जब ग्याङ हुन्छ नि, चोरहरूको ग्याङ जब हुन्छ अघि, त्यो के हुन्छ भनेदेखि नेतालाई चोट परेपछि अरू कार्यकर्ताहरूलाई चाहिँ भाग्न कर लाग्छ। अहिले कसलाई परेको छ? शेरबहादुरलाई पर्छ यो केस, ओलीलाई पर्छ, राप्रपाको पशुपति शमशेरलाई पर्छ, अनि लोहिनीलाई पर्छ। र सुशील दाईले विरोध गर्दा गर्दै चुच्चे नक्सा निकाल्दा निकाल्दै, चुच्चे नक्सा निकाल्ने बेला त त्यो सरकारमा त माओवादी पनि थियो नि त, अनि त्यो चाहिँ कार्यान्वयन किन नगरेको? त्यो चाहिँ सोध के जनताले लिँदैन, जवाब माग्दैन?
अहिले यतिखेर प्रचण्ड चाहिँ जनताको समर्थन जुटाउनको लागि हिँड्नु भएको छ क्या, जता जान्छ उहाँ जनताको समर्थन मात्रै जुटाउनुहुन्छ। हिजो रवि लामिछानेलाई पनि भेट्न जानुभयो जेलमा, त्यो पनि कारण के भन्दाखेरिमा जनताको समर्थन बटुल्नको लागि, यसो सिम्प्याथी पाउनको लागि भने जस्तो रविलाई सपोर्ट गरे जस्तो गरेर आफूले अलिकति जनताको समर्थन जुटाउनको लागि उहाँ गएर रवि लामिछाने दुब्लाउनु भएछ, उहाँलाई गाह्रो थियो, जनता उठाउने काम गरे होइन, हामीले यदि जनतालाई उचाल्ने काम गरेको भए परिस्थिति अर्कै हुन्थ्यो, हामीले त अझै पनि अहिलेको सरकारलाई खबरदारी मात्रै गरिरहेछौँ भनेर भन्नुभयो उहाँले। यसलाई कसरी हेर्नु भएको छ?
अनि त्यसको मतलब मैले साथ दिएको छु भनेकै हो नि।
सरकारको विरोध नगर्नु भनेको मतलब चुप लागेर साथ दिएको हो नि त, खै विरोध गरेको? यी सबै एउटै चिज हो क्या। खालि यिनीहरूलाई के थाहा छ भनेदेखि जनतालाई भुलाउन खोजेको हो। त्यो भुलाउने ट्याक्टिस या त्यो टेक्नोलोजी अहिले छैन। अहिले उहाँले एउटा कुरा भन्नुहुन्छ, त्यसमा हजारजनाको तपाईँहरू इन्टरभ्यू लिएर त्यो कुरालाई छ्या छ्या पारेर काटिदिन्छ। आज तपाईँलाई मैले भन्दैछु नि त, लिपुलेख लिम्पियाधुरा बेचेको छ यिनीहरूले, नभएदेखि आफ्नो कागज देखाएर अगाडि आउँछ कि आउँदैन? त्यो जुन लेटेस्ट कागज त पञ्चेश्वर हो नि त, पञ्चेश्वरमा के छ? लिम्पियाधुरा हाम्रो हो, हाम्रो भागमा छ कि छैन हेर्नु नि। तपाईँले जग्गा पास गर्नुभयो भनेर तपाईँलाई भन्नुभन्दा त गएर चाहिँ मालमा चाहिँ रेजिस्ट्रेसन छ कि छैन, किता काट गरेको छ कि छैन, नामसारी गरेको छ कि छैन हेरेदेखि त थाहा हुन्छ नि।
यो विवादित भूमिहरूको कुनै प्रमाण हुँदैन अरे क्या, त्यस्तै प्रमाण नभएको पो हो कि?
गजब कुरा गर्छ, गजब कुरा गर्छ। त्यो जुन यो जुन एग्रिमेन्ट भयो, सन्धि हो, यो एग्रिमेन्ट पनि होइन, सन्धि हो, दुई देश बिचको सन्धि हो, सरकार बिचको पनि होइन। सन्धि भनेको दुई देश बिचको हुन्छ, हो कि? त्यसमा त्यो कागज त छ होला नि, त्यस नेपाल सरकारसँग एग्रिमेन्ट त छ होला नि, त्यो चाहिँ ल्याइदिनु नि अगाडि। यसमा खै हामीले दिएको छैन, यो हाम्रो भागमा दिएको छ भने त्यो त खोला आदि आदि भनेको छ, पानी आदि आदि भनेको छ, छ कि छैन?
छ।
ब्रिटिसरहरूसँग पश्चिमी सोर भन्दा पूर्व चाहिँ नेपालको भनेर लेखेको छ अरे, मैले त देखेको छैन, तर हिस्टोरियनहरूले इतिहासकारहरूले भनेको कुरा त्यो सुन्दछु। जब पानी आदि आदि छ भने कहाँदेखि आदि हो त? त्यसको उद्गम लेखेको होला होइन, कहाँबाट चाहिँ छुटिन्छ भनेर लेखेको होला, हो कि होइन? सबै एग्रिमेन्ट त सन्धि त त्यसै खालि बाइफाले कुरा त लेखेको त हुँदैन। अनि त्यसमा चाहिँ लिपुलेखको विषयमा के लेखेको छ त्यो चाहिँ हेर्नु नि।
अब नेपालले गर्नुपर्ने के, यो लिपुलेखको जुन विवादित कुरालाई त्यत्तिकै छोडिदिएर ल लगोस्, आफ्नो हाम्रो भूमि लगेन लगोस्, बेचिसके हो भनेर छोडिदिन उत्तम होला कि त्यो भूमिको कुरालाई विवादित बनाएर भारतसँग चाइनासँग दुवैसँग दुश्मनी बढाउन उचित होला?
सही प्रश्न गर्नुभयो, तपाईँहरूले बुझ्ने कुरा, तपाईँहरूको युग यो हो। अस्ति त ओलीजीले पनि यो युवाहरूको युग हो, म युवालाई दिन तयार छु, कोही अगाडि आएको छैन भन्नुभएको छ नि त।
हो।
अब तपाईँहरू अगाडि बढ्नु पर्यो। तपाईँहरूले के बुझ्नु पर्यो भन्नुहुन्छ भने सबैभन्दा पहिले यी देश बेचुवाहरूलाई फाल्नु पर्यो। यी राखेर त यसको समाधान त हुँदैन, हुन्छ त? अनि नयाँ नेतृत्व गरेर जसको यसमा हात छैन, जसको यसमा दाग लागेको छैन, त्यो नेतृत्वले चाइनासँग कुरा गर्नु पर्यो, भारतसँग कुरा गर्नु पर्यो। यो यस्तो हो, यी फलानाले बेचे अघि, त्यसमा हामीलाई के हो, हाम्रो जनताले के पाउने हो, हामीले जनतालाई जवाब दिनुपर्छ कि सबै तिनैजना चाइनाको सी, भारतको मोदी अनि नयाँ जो नेतृत्व तिनजनाले टुँडिखेलबाट भाषण गरिदिनु नि हामीलाई के गर्ने हो। त्यो चिज त तपाईँहरूको क्यामेराले त हात हातमा पुऱ्याइदिनुहुन्छ। अब त जमाना त्यो हो नि। तिनजनाले ल टुँडिखेल पनि आउनलाई अप्ठ्यारो पऱ्यो अरे, जनताले पिटेर मार्लान् अरे। ती चाइनाबाट तिनजना बसेर लिपुलेख लिम्पियाधुराको विषयमा संयुक्त वक्तव्य दिनु त तागत छ। हामी त्यो चाहन्छौँ नि। अहिलेको 21st century यो हो। अहिले ट्रम्पको बिजोग देख्नु भएको छ कि छैन? दुनियाँको सबैभन्दा पावरफुल मान्छे भनेको ट्रम्प हो कि होइन? अहिले सबैभन्दा धनी देशको अमेरिका, त्यसको प्रेसिडेन्ट को? ट्रम्प। सबैभन्दा सैनिक बल कसको बेसी? अमेरिकाको, त्यसको प्रेसिडेन्ट को? ट्रम्प। त्यसलाई त तपाईँहरूको यो टेक्नोलोजीले आछु आछु पारेको छ। पहिले भन्यो यसको सिक्युरिटीको ग्यारेन्टी म भनेर भन्यो, हो कि होइन? जेलेन्स्कीलाई अघि 90 अरबको चाहिँ उसले हतियार पनि बेच्यो है, 90 अरबको दिने भनेर युरोपियन कन्ट्रिजहरूसँग बसेर त्यो पनि निर्णय गर्यो। अब सैनिक पनि पठाउने भन्यो। भोलिपल्ट के भन्छ, जब विरोध हुन थाल्यो अमेरिकैभित्रबाट चाहिँ हाम्रो चाहिँ बुट त्यहाँ टेकिँदैन भने हाम्रो सैनिक चाहिँ जाँदैन। अनि कसको चाहिँ सैनिक जान्छ? अमेरिकाको चाहिँ नजाने। अनि उसले चाहिँ ग्यारेन्टी लिने, भोलि जर्मनीले पठाएन, उसले इटलीले पठाएन, फ्रान्सले पठाएन भने अनि युक्रेन त रसियाले लाने भयो कि भएन? अनि बेकुफ बनाउन सकिँदैन नि। ट्रम्पले त बेकुफ बनाउन सकेको छैन, ओली र शेरबहादुर र के अरे आर्जुले बेकुफ बनाउन सक्छ? तपाईँहरू नै मलाई कतिपल्ट र्याख र्याख पार्नुहुन्छ होइन। म सत्य कुरा भन्छु, त्यस कारणले मलाई डर छैन होइन। म कुरा चबाएर पनि भन्दिनँ, म कसैलाई बचाउँदा पनि बचाउँदिनँ। मैले जे देखेको छु तपाईँहरूलाई भनिदिन्छु। त्यसैले पनि सायद मेरा बेग्लै किसिमका चाहिँ फ्यानहरू छन्, तपाईँहरूको टिभीमा चल्छ पनि होला, अरूको जस्तो र मेरो स्वर फरक होला। गायक 50वटा हुन्छ, सबैको गीत चलेको हुन्छ, कसैलाई एउटाको मनपर्छ, कसैलाई अर्कोको मनपर्छ। मेरो गाना पनि, मेरो स्वर पनि कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन।